गीत भने त जब गायकले गाउँछ उसले जस्तो गाउन नसके पनि हामीले गुनगुनाउन त सकियोस् न कतै जाँदाखेरि ल ल ल ल ल। अहिले त पप गीत गाउनेले कसरी गायो त्यो अनुमानै लाउनु सक्दैन। तिम्रो आँखामा भित्रको नसै सुनेर रातो पिरो डल्लो त्यसै मरेर किन त्यसरी गएको?
र विदेशमा बस्ने नेपालीले अब हाम्रो नेताहरूलाई चाहिँ एयरपोर्टबाट ल्याएर घुमाउने, खुवाउने, पिलाउने मजाले, मैले नघुमाउनुहोस् त्यस्तो दुर्व्यवहार गर्नुहोस् भन्न खोजेको होइन, तर अलिकति वरिपरि नेपालीहरू बसेर बिचा नेता राखेर खबरदारी चाहिँ गर्नैपर्छ। किनभने तपाईँ यहाँ आउनुहुन्छ, देशको त्यत्रो पैसा खर्च हुन्छ, तपाईँ जाँदाखेरि खोइ त के लिएर जानुहुन्छ त यहाँबाट, होइन? केही न केही एउटा लाइटका सिस्टमका कुरा हुन्, बाटाका कुरा हुन्, विकासका क्रमका घर बन्ने कुराहरूदेखि लिएर हर कुराहरू रहेछन् नि त। त्यो सिस्टम अलिकति फलो गरिदियो भने राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
Subscribe our channel Dreamsgate Entertainment, and press the bell icon. You will never miss updates.
दर्शकबिन, हामी आज नेपालका चर्चित हास्य कलाकार जितु नेपाल मुन्द्रे, जसले एसएलसी पास पनि गर्नुभएको छ, उहाँसँग हामी क्यानाडामा आउनुभएको अवसरमा कुरा गर्दैछौँ। दसैँ र यो चाडपर्व सँगसँगै नेपालबाट क्यानाडा आउँदा उहाँले के के कोसेली लिएर आउनुभएको छ नेपालीका लागि, क्यानाडामा रहेका नेपालीको लागि, उहाँसँगको कुराकानी अगाडि बढाउनेछौँ। उहाँलाई यस कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
सर नमस्कार, एकदम सबैलाई विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना। हजुरलाई पनि, खिचिरहनु भएका हाम्रो ईश्वर थापा दाईलाई पनि, यता बस्नुभएको मोहन दाईलाई पनि।
क्यानाडा आइपुग्नुभयो दसैँ मनाउनको लागि।
हजुर हजुर
यो दसैँको मुखमा छौँ हामी।
हजुर।
नेपालबाट आउँदाखेरि के के खबर लिएर आउनु, नेपालको खबरबाट सुरु गर्न मन लाग्यो म।
नेपालको अब हामी त हास्य कलाकार हेर्नुहोस्, हाम्रो मुखै छुच्चो हुन्छ, हामी राम्रो खबरभन्दा नराम्रो खबर बढी लिएर आउँछौँ। र राम्रो त दसैँ छाएको छ जताततै, दसैँको शुभकामना। दसैँ नवदुर्गा भवानीले सम्पूर्ण विदेशमा बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई राम्रो होस्, उन्नति होस्, प्रगति होस्, धेरैभन्दा धेरै चाहिँ नि आम्दानी होस्, यही नै कामना गर्न चाहन्छु। अब अरू चाहिँ मैले योपालि क्यानाडामा चाहिँ विशेष गरी तुलनात्मक रूपले म आज रातभरि पनि बिउजेपछि यसो सोचेँ के के गर्ने भनेर। त्यही नै हाम्रो देशमा भएका विकृतिहरू होइन, विदेशमा भएका प्रगतिहरू र विदेशमा भएका विकासका क्रमहरू र हाम्रो देशमा चाहिँ हुन नसकेका कुराहरू किन भएनन् त भन्ने कुराहरू, यस्तै राजनीतिक घोचपेच लगायत सामाजिक, आर्थिक, राजनीतिक सबै कुराहरू प्रस्तुत गर्छु।
जस्तो तपाईँले गर्ने प्रहसन, तपाईँको कमेडी छुट्टै छ, सँगसँगै अलि नेपालमा भइरहेको केही पोलिटिकल डेभलपमेन्ट होइन, तपाईँले एउटा एज अ कमेडियनको रूपमा देख्दाखेरि के सुनाउन मन लागेको छ तपाईँलाई एज अ खबरको?
धेरै नेताहरू आउनुहुन्छ, एकजना मन्त्री पनि आउनुभयो, घुमाइ भनेर भन्नुहुन्थ्यो दाइले हामीलाई हिजो घुमाउनु लाँदाखेरि। सबै नेताहरू आउँछन्, घुम्छन्।
त्यही त, मन्त्रीहरूले आफ्नो आफ्नो पार्टीको आफ्नो आफ्नो मात्रै कुरा गर्छन्, तपाईँले ओभरअलको कुरा गर्न खोजेको मैले।
त्यही त, होइन त्यही त मैले भन्नु खोजेँ, सबै आउँछन्, घुम्छन्, जान्छन् अनि आफ्नो देश चाहिँ एयरपोर्टबाटै बन्द गर्ने उद्घोष गर्छन् है। अब यहाँको डेभलपको, यहाँको विकासको, यहाँको भएका सिस्टमबारे एउटा चिजलाई पनि कहिले पनि फलो गरेका छैनन्। आज म जस्तो एउटा कलाकार साधारण मान्छे नै यतिवटा देश घुम्ने अवसर पाएँ, क्यानाडा जस्तो ठाउँमा आउन पाएँ भने पक्कै पनि अब कुनै प्रशासक आयो होलान् अथवा सचिव आयो होलान् अथवा मन्त्री, सहायक मन्त्री, प्रधान सबै आएका छन्, घुमेका छन्, देखेका छन्, बुझेका छन्, तर नेपालमा गएर यस्तो रहेछ है त्यो ठाउँमा, हामी नि यो चाह्यो भने गर्न सक्छौँ भन्ने कसैको दिमागमा पनि छैन। र कसैसँग कुटनीतिक पहल पनि राम्रो भए जस्तो मलाई लाग्दैन। किनभने हामीलाई चाहिँ एउटा भ्रममा पारिरहेका छन् कि नेताहरूले। हामी चाहिँ एउटा उयो केटाकेटीको एउटा चाहिँ उसमा खान नपाएको बच्चाहरूलाई चाहिँ ढुङ्गै ढुङ्गा राखेर खड्कोलामा चाहिँ बसालिदिएर चाहिँ आमा बाहिर जान्थे अरे, अनि सधैँ चाहिँ नि कहिले खाने भने चाहिँ पाक्छ अनि खाउँला भन्दा केटाहरू कुरिबस्थे अरे कि। एक दिन एउटा फटा आएर खोलेर ढुङ्गा देखेपछि सबै मरे अरे भन्ने एउटा कथा सुनाउँथे हाम्रो आमाहरूले। त्यस्तै नै हो, हामीलाई त्यो भित्र केही छैन तर भाँडामा बसालेर राखिदिइ छोडेको छ हामीलाई नेताहरूले। अब कति दिनसम्म हामी त्यो पाक्छ र खाउँला भनेर कुरिरहने हो, भित्र के छ हामीलाई थाहा छैन।
यी कुरा पछि गर्नेछौँ हामी। तपाईँको कलाकारिताको क्षेत्र यो दसैँ तिहारको यो मुखमा भएको हुनाले हामी यो चाडलाई अलिक फरक ढङ्गले मनाउँदैछौँ।
हजुर।
तपाईँ क्यानाडामा आउँदाखेरि जुन यहाँको कार्यक्रम तयारी बनेको छ, तपाईँका प्रस्तुतिहरू कस्ता कस्ता रहनेछन् ओभरअल्ली?
चलचित्र क्षेत्रमा आएको विकृति, अहिले पछिल्लो समयको नेपाली चलचित्रको अवस्था, गीत सङ्गीतको अवस्था, अनि नेपालमा संविधान नबनेको अवस्था र राजनीतिक अवस्था, यति चारवटा चिजमा रहेर म कार्यक्रम प्रस्तुत गर्छु। अनि अन्य सानातिना अब यताकै रमाइला पक्षहरू पनि, विदेशमा किन प्रगति भयो भन्ने कुराहरू पनि, र अब त्यहाँको माहौल, अलिकति महिलाहरूको उपस्थिति बढी छ भने त्यहीसँग सम्बन्धित महिला पुरुषका बिचका अन्तरका कुराहरू होइन, नारी पुरुष श्रीमान श्रीमती एक रथका पाङ्ग्रा, तर कस्तो रथको पाङ्ग्रो होइन, पाङ्ग्रो कुन प्रकारले अगाडि बढ्न पर्ने त्यो कुराहरू लगायत अब अन्य सामग्री अनि गीत सङ्गीतका बढी कुराहरू, अनि तिजका कुराहरू, तिजमा आएका विकृति, दसैँका अहिलेका विकृति, अब आउने तिहारका विकृति, के के कुराले चाहिँ हामी चाहिँ झन् झन् पछाडि पर्दैछौँ भन्ने खालका कुराहरू नि प्रस्तुत गर्छु।
एउटा कलाकारिताले भएको समाजको चित्रण गर्ने हो, त्यही प्रस्तुत गर्नुहुनेछ।
हजुर
तपाईँले यो कलाकारिता लागेको सन्दर्भमा कतिवटा देश घुम्दै हुनुहुन्छ र नेपालमा त पनि टेलिभिजनमा कार्यक्रम पनि चलाइरहनु भएको छ।
हजुर
यस्ताले समाजमा भएका कुरा छर्लङ्गै देखाउँदा बढी इन्जोय गरिरहेको हुन्छन् होइन दर्शकहरूले?
हजुर हजुर, एकदम एकदम।
त्यसबाट उनीहरूले इन्जोय गर्नुको साथसाथै इन्फर्मेसन चाहिँ कस्ता पाइरहेको हुन्छन्?
अब सबभन्दा पहिले चाहिँ म अहिले करिब 29वटा देशको उसमा यो क्यानाडा पर्छ। प्रायः सबै ठाउँमा पुगिसकेँ। म अमेरिका चाहिँ अहिलेसम्म गएको छैन, न त युरोप लगायत हाम्रो नेपाली दाजुहरू जहाँ जहाँ पुग्नु भएको छ।
हिजो जानुभयो होला नि त नागेर फल्छ।
अमेरिका गएर पारी अमेरिकालाई बाई बाई चाहिँ गरियो। करिब करिब अब अमेरिका पनि देखियो भनौँ न, छिमेकमा आइयो। अनि अब अमेरिका बाहेक अन्य विशेष गरी अझ हामी धेरै जाने चाहिँ कतार, मलेसिया, दुबई, कुवेत होइन, बहराइन, जहाँ नेपालीहरू धेरै छन् काम गर्न गएका, त्यहाँ जान्छौँ हामी। त्यसबाहेक अब युरोप लगायत जापान, कोरिया, यता अब क्यानाडा नै आउने अवसर पाइयो। र हामीले गरेको टेलिभिजनको कार्यक्रम होस् अथवा स्टेजमा गरेको कार्यक्रम होस्, रमाइलो छ। त्यसको सँगसँगै सन्देश पनि हामीले दिएका छौँ। हामीले एउटा पीडा, एउटा नेपालीले भोग्नु परेको पीडाहरू पनि व्यक्त गरेका छौँ। अब त्यो हेर्ने सम्बन्धित निकायले हेरेका छन्। मेरो कार्यक्रम अगाडि बसेर कमरेड प्रचण्डले हेरेका छन्। अस्ति भर्खरै हामीले गायत्रामा डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्रीज्यूलाई बोलाएर हामीले कार्यक्रम प्रस्तुत गऱ्यौँ। हिँड्ने बेला राम्रो छ भन्नुभयो। अब माधव नेपालहरूले नि आएर हेर्नुभयो, सबैले हेर्नुहुन्छ, टिभीको कार्यक्रम नि राम्रो छ भन्नुहुन्छ। तर अब इन्फर्मेसन कतिको उहाँहरूले लिनुभएको छ, अब हामीले दिने हिसाबमा दिएका छौँ, तर लिनेले कसरी लिन्छ होइन। मैले हजुरलाई त्यसरी गाली गरेँ, तपाईँलाई चाहिँ मन दुखाएँ भनेदेखि हजुरले कसरी लिनुहुन्छ होइन। अति भयो यार, अब त म त सच्चिनुपर्छ, मलाई त घुमाएर नि भन्छ, डाइरेक्ट नि भन्छ यसले, भनेपछि म वास्तवमै मेरो चाहिँ आनी बानी सुधार्नु पर्ने भएछ भन्ने हजुरले लिने कुरामा भर पर्छ कति लिनु। तर हाम्रो नेपालमा लिँदैनन्। मलाई अरूहरूले पनि भन्छन् तपाईँले गरे व्यङ्ग्य के उपयोग हुन्छ त भन्छ, तर खोइ उपयोग भए जस्तो मलाई लाग्दैन। र फेरि उयो हामीले आफ्नो पेसा गरेका छौँ, त्यति नै हो।
उपयोग चाहिँ हँसाउनलाई भइरहेको छ होइन?
हामीले आफ्नो काम गरेका छौँ, हामी यसबाटै पालिएका छौँ। र धेरैको अब आरोप पनि के छ भने सधैँ हास्य कलाकारले टुटेका फुटेका बिग्रेका भत्केका मात्रै कुरा गर्छन्, नकारात्मक कुरा गर्छन्, नेतालाई गाली गरेका छन्, जहिले पनि अर्कालाई गाली गरेर खाछौ पनि भन्छन् कतिले। अनि मैले हामी गाली गर्दैनौँ नि त, राम्रो होस् नि त, भइहाल्यो नि त, हामी राजनीति नै राख्दैनौँ, हामी सामाजिक कुरा गर्छौँ, अन्य कुरा गर्छौँ, राम्रो होस् न त भने फेरि हुँदैन। अनि फेरि मान्छेलाई सबैलाई राजनीतिबाटै सबै प्रेरित छ कि सबै माथिको मूल चुरो नै राजनीति छ। अनि त्यसपछि राजनीतिबाट बाहेक कुनै पनि क्षेत्र, कुनै पनि संस्था, कुनै पनि व्यक्ति छैन। चाहे हस्पिटलमा होस् राजनीति छ, चाहे चाहिँ अन्य पेसामा होस् राजनीति छ, कर्मचारीमा हेर्नुहोस् राजनीति छ, विद्यार्थीमा हेर्नुहोस् राजनीति छ। राजनीति नभए कहाँ छ हाम्रो देशमा? अनि हाम्रो प्रस्तुतिमा राजनीति नभए के हुन्छ त?
कहाँ हुन्छ त होइन?
त्यही हो।
एक्लै व्यक्ति छुट्टै हुनै सक्दैन। भनेपछि समग्र तपाईँको कलाकारिताको कति वर्ष पुरा गर्दै हुनुहुन्छ यहाँले? रेडियो नेपालदेखि विभिन्न अहिले त धेरै मिडियासँग आबद्ध पनि भएको हुनुहुन्छ।
हजुर हजुर हजुर।
अहिले मान्छेले के रुचाइरहेका छन्? अहिले
म करिब 20-21 वर्ष भयो। अब सुरुमा त अब रहरले लागेको हो होइन, अब यसमा देखिन पाए हुन्थ्यो, टेलिभिजनमा देखिन पाए हुन्थ्यो भन्ने हिसाबले लाग्यो। लागिसकेपछि यस्तो माहौल भइदियो मेरो गाउँमा त ल फलानाको छोरो टिभीमा छिरे रे भन्थे होइन।
नसा लाग्यो
त्यसरी छिरेपछि गर्दै गर्दै जाँदाखेरि अब यो अवस्थासम्म आइपुग्यो। र अब जुन चाहिँ नि कलाकारिताको जुन माध्यम छ, जुन हिसाबले म अगाडि बढिरहेको छु, अब अहिले पछिल्लो समयमा आएर चाहिँ यसलाई हामीले पेसाको रूपमा अगाडि बढाइरहेका छौँ। र यो अहिले सर्वत्र मान्छेले के रुचाएका छन् भने मनोरञ्जन रुचाएका छन्, इन्टरटेनमेन्ट, चाहे त्यो गीतको माध्यमबाट होस्, चुरा फुटाका यहाँ सिन्दुर धोएका दुनियाँ परदेश गएको भात पकाउन नपाएको तिउन पकाउन पाइन भनेका गीत यो है भइरहेको। म भन्छु गायकहरूलाई पनि भेटेर हिजो बुद्धिजीलाई गीत भने सुन्दा रमाइलो हुनु पऱ्यो नि होइन। अहिले एउटा कोरियन गायकले गाएको छ नि खन्नम स्टार कि के भन्ने, बडा रमाइलो, हेरुन्जेल रमाइलो हुन्छ। हामी इन्टरटेनमेन्ट गराउने मान्छे हौँ, मनोरञ्जनको साधन। हामी मान्छे अलिकति दुःख छ, पीडा छ, टेन्सन छ भने नि हाम्रो कार्यक्रम हेर्दा खुसी होस्, एउटा गायकको गीत सुन्दा नि अलिकति फ्रेस होस्, पुरानो दुःख बिर्सियोस् न, अनि अगाडि बढ्न पाओस्। अब हाम्रो त के छ भने त्यही दुःख पायो नेपाली, त्यहाँमाथि गीत त्यस्तै अनि त्यस्तै भएर त्यो छ।
थप्यो।
त्यसले गर्दा र देशको माहौल परिपाटीले गर्दा अहिले हाम्रो कमेडी एकदमै चलेको छ। कमेडी किन रुचाएका छन् भन्ने मान्छेले हर ठाउँमा पीडा छ, हर ठाउँमा दुःख छ, घरमा पानी छैन, ग्यास छैन, बाहिर गयो पेट्रोल छैन, बाटा खाल्टाखुल्टी छन्, देशको अवस्था त्यस्तो छ, कतिखेर बन्द हुन्छ कतिखेर खुल्छ भन्न सकिँदैन, काममा गयो राम्रोसँग काम गर्न पाउँदैनन्, भन्ने बेला पारिश्रमिक पाउँदैनन्, तलब पाउँदैनन्। त्यो पीडालाई भुलाउनलाई बेलुका यसो टिभीमा यदि बत्ती आएको खण्डमा खोल्दा के भन्दा जिरे खोर्सानी आउँछ, त्यतो साथी आउँछ, मेरो ब्यासी आउँछ, एक केटाहरू यही भएर हेऱ्यो आनन्द भन्ने एउटा माहौल बनेको छ। त्यसले गर्दा अहिले पछिल्लो समयमा हास्य कलाकार अत्यन्त व्यस्त छन्। अहिले एक टोली हाम्रो किरण दाई र शिवरी पौडेल, रामचन्द्र काफ्ले र जुनु रिजाल बेल्जियमतिर, युरोपतिर छन्। धुर्मुस र सुन्तली अहिले युके आएका छन्, म यता आएको छु, हाम्रो दिपकजीहरू उता नेपालको कार्यक्रममा, यस देश सबैतिर सबैले रुचाइएको जहाँ जहाँ छन् त्यहाँ त्यहाँ अहिले पुगिराखेका छौँ हामी।
भएका नेपालीहरू जहाँ जहाँ छन् त्यहाँ माया गरेका छन्। भनेपछि यो एउटा कमेडियन, एउटा यो हास्य कलाकारिता क्षेत्रबाट मान्छेलाई विशुद्ध मनोरञ्जन बाहेक त्यसले समाजमा परिवर्तन नल्याउने भयो। अब अन्तिमको निष्कर्ष त तपाईँको पनि यो 10-12 वर्ष 22 वर्षको अनुभवले त्यही भन्दैछ
होइन, त्यो त अब मलाई त्यस्तो ल्याउला जस्तो मलाई लाग्दैन। तर अब अलिकति समाज सुध्रेछ, अलिकति मान्छेमा नैतिकताको कुरा आयो होइन, अलिकति जिम्मेवारी बोध भयो भने त आउला नै, तर अहिलेसम्म चाहिँ आएको छैन। समग्र देशको जिम्मा लिएका कार्यकारी अधिकार प्राप्त प्रधानमन्त्रीले केही समाज परिवर्तन गर्न सक्दैनन्। म आबले एउटा कमेडी गरेर त के समाज परिवर्तन गर्नु? अब राजनीतिमा परिवर्तन नभए नि हामी अरू सामाजिक कुरामा जस्तो हात धुने कुरा हुन्छ, हामी त्यो सन्देश दिइरहेको हुन्छौँ होइन, एचआइभी एड्सका कुराहरू आइरहेका हुन्छन्, त्यो सन्देश दिन्छौँ।
ओभरअलमा।
विभिन्न खालका चाहिँ गतिविधिहरू हामीले भन्दाखेरि त्यसको चाहिँ बरु राम्रो सन्देश जान्छ। तर राजनीति चाहिँ हामी हास्य कलाकार मनोज गजुरेल, म लगायत अन्य कलाकारले राजनीति गर्दैमा, नेताहरूको क्यारिकेचर गर्दैमा यो परिवर्तन होला जस्तो, उहाँहरू सच्चिनु होला जस्तो लाग्दैन मलाई।
त्यही त, अब नेपालकै कुरा गर्दाखेरि उनीहरूलाई त भनिराखे सेन्टर कुरो त त्यही पोलिटिकल र नेताहरूलाई नै सुध्रिनुको लागि यहाँहरूले अनुरोध गर्ने, घुमाएर फिराएर डाइरेक्ट भने पनि इन्डाइरेक्टली भने पनि, र पनि नेपालको झन्डै 40वटा देश घुम्नुभयो होइन, 30-40वटा देश घुम्दाखेरि बाहिरको माहौल र नेपालको परिवर्तन त धेरै देखिन्छ होइन।
हजुर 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 त्यसो
किन नेपालीहरू बाहिर फेरि पनि बस्न चाहेका जस्तो लाग्छ त अब तपाईँले यो समयमा भन्दाखेरि?
हजुर। अब नेपालीहरू चाहिँ कस्तो भने नि, जो पनि मान्छेलाई सबभन्दा ठुलो कुरो के रहेछ भने घाँस बाँस कपास पहिलेदेखि नै हाम्रो जीवनसँग आबद्ध रहेको र बस्दाखेरि कमसेकम सुखसँग बस्न पाइयोस्, खाँदाखेरि जति खाए पनि आनन्दले खान पाइयोस्, सुत्न राम्रोसँग पाइयोस्, सबै छ। तर हाम्रो देशमा पैसा छ नभएको होइन, पैसा कमाएकै व्यक्तिहरूले, जस्तो म एउटा कलाकार, आज मेरो कलाकारिताको माध्यमबाट धेरै देशमा गएँ, मैले भनौँ न राम्रोसँग काठमाडौँमा बसेर जीवनयापन गर्न सक्ने अवस्था त भयो, तर त्यसको छेउमा हेर्नुहोस्, हास्य कलाकार क्रिएसन गर्नुपर्ने मान्छे बिहान घरमा ग्यास सिद्धिसकेको हुन्छ, अब नुहाउन थाल्यो आधी साबुनै पखाल्न पाइँदैन, पानी सिद्धिसकेको हुन्छ, ए मिसिन चलान भन्दा लाइन गएको हुन्छ, अनि सिलिन्डर बोकेर बाहिर पछाडि मर्सला राखेर थर्काउँदै गएर हजुर म जिरे खोर्सानीको मुन्द्रे एक सिलिन्डर दिनु न भन्नुपर्ने अवस्था छ। यो त राज्यबाट पाउनुपर्ने कुरा हो नि त। र अब धेरै जसो मान्छेलाई एउटा के गलतफहमी छ भने पैसा कमाउन नेपाली विदेशी बाहिर पैसा छ गए होइन, तर एउटा आफ्नो एउटा स्ट्यान्डर्ड मेन्टेन र आफ्नो एउटा अलिक खुसीसँग बसौँ त, सुखीसँग बसौँ त, सधैँ के टेन्सन लिइरहने त, कहिले के हुन्छ भन्नै सकिँदैन, एउटा सिस्टमै छैन होइन भनेर त्यसको लागि पनि हिँडेका छन्। र अब समग्रमा फेरि सबै विदेशमै गएर बस्छन्, विदेशमै रमाउँछन् भन्ने होइन। हरेक बस्ने नेपाली, चाहे अमेरिका होस्, क्यानाडा होस्, जापान होस्, चाहे चाहिँ युरोपियन कन्ट्रीमा होस् अथवा यता गल्फ कन्ट्रीमा जहाँ होस्, जुन अवस्थामा होस्, चाहे महिनाको 5,000 कमाओस्, चाहे महिनाको 5 करोड कमाओस्, त्यसले देश मिस गरेकै छ, देश सम्झेकै छ, देशका विविध गतिविधिसँग ऊ सधैँ चाहिँ नि समन्वय गरि नै राखेको हुन्छ, ऊ त्यसमा चाहिँ नि न्युजहरू हेरि नै रहेको हुन्छ र नेपाल जाने भनेर एक वर्ष अगाडि प्लान बनाइरहेकै हुन्छ। त्यस कारण कसैले पनि नेपाल बिर्सिया पनि छैन, भुल्या पनि छैन। यो एउटा बाध्यता हो र हाम्रो देशको अवस्था अनुसार हो। अलिकति सिस्टम मात्रै हाम्रो देशमा हुन्थ्यो भने कसैलाई पनि त्यस्तो छैन। राम्रो काम गरेर खाने वातावरण बनाइदियो भने, अब जस्तो विदेशमा बस्नेहरूले नेपाली दाजुभाइहरूले लगानी गरेर चाहिँ केही आय आर्जन गर्ने अवस्था सिर्जना भइदियो भनेदेखि, त्यो ग्यारेन्टी गरिदियो भनेदेखि त किन बाहिर आएर बस्नु परेन मान्छेहरूलाई?
के के पीडाहरू जस्तो यो बाहिर देशमा घुम्दाखेरि के के कुरा अभिव्यक्ति गरिरहेका छन् नेपालीहरूले, फर्मल्ली इन्फर्मल्ली, बाहिर बस्दाको पीडा, देश मिस गरेको कुरा, नेपालमा गर्न चाहेर पनि नगरेको कुरा, के कुरा सेयर गर्छन् बढी? अनि के कुराले तपाईँलाई अलिकति यो चाहिँ जुन पोलिटिकल नेताहरूलाई भनौँ अब साँचो उनीहरू छ देश बनाउने, उनीहरूलाई सुनाउनु मन लागेको कुरा के कुरा चाहिँ सेयर गरेका छन् तपाईँलाई, त्यसले उनीहरूलाई सुनाउनु मन लाग्यो?
हजुर हजुर, सबभन्दा ठुलो कुरो चाहिँ देशमा राम्रो होस् है भन्ने चाहन्छन्। आफू हामी त विदेशी हाल्यौँ होइन, अब देशमा राम्रो भइदियो हुन्थ्यो, घरमा बसेका मान्छेले यति सुख पाइदियो हुन्थ्यो, मेरो बच्चाले राम्रोसँग पढ्न पाए हुन्थ्यो भन्ने एउटा चाहना छ। अनि सबैले अब हामी चाहिँ के सोच्छौँ भने, जस्तो यहीँ क्यानाडा आएपछि अस्ति नै म अब युके गएर बसेँ एक महिना होइन, सबै कुरा देखियो, घरमा गयो त्यति सफा छ, त्यस्तो राम्रो छ, जताततै आनन्द छ, कामको एउटा फिक्स टाइम छ, गयो फिक्स एउटा आफ्नो चाहिँ आम्दानीको स्रोत छ। त्यो हुँदाखेरि पनि क्या खुसीसँग बसेको छ भने कस्तो सुखी छ नेपाली भन्यो। अनि बेलुका यसो जमघट गऱ्यो, यसो खाउँ रमाइलो गरौँ भनेपछि अनि फेरि देशको कुरा निक्लन्छ। हामीले देशको कुरा गर्ने बित्तिकै कोहीको आशा रसाउँछन्, कोहीको त्यो चाहिँ ऊ हुन्छ, अनि फेरि त्यही देश सम्झिन्छ। के भनेपछि मान्छेहरू जहाँ जे भए पनि सबभन्दा ठुलो चाहिँ देशै हो र देश सबैले मिस गरिरहेका हुन्छन्। र अलिकति आक्रोश छ सबै विदेशमा बस्ने नेपालीहरूको नेताहरूप्रति, किनभने वास्तवमा नराम्रो गरे पनि हो, हामीले त्यो नेताहरूले स्वीकार्नु पनि पर्छ। र त्यसको अर्थ अब सबै नेता फेलर भए, अब हामीले त्यसको विकल्प खोज्नुपर्छ, नेताहरूलाई नराम्रो गर्नुपर्छ, नेतै काम लागेनन् हाम्रा देशमा भएका जति, त्यो त होइन। तर उहाँहरूलाई पनि अवसर पाउनुपर्छ र गल्तीको महसुस गर्नुपर्छ। मैले त हिजो सम्झेको यो नागरा फल्सको डिलमा लगेर नेताहरू उभ्याएर अब सच्चिने कि घच्याडौँ भन्नु पऱ्यो, घच्याडी चाहिँ नहाल्ने होइन, सच्चिने कि घच्याडौँ भनेर त्यहाँ खबरदारी चाहिँ गर्नुपर्ने अवस्था।
खबरदार
किनभने त्यस कारणले देश बनेको मात्रै हेर्न चाहन्छन् विदेशमा बसेका नेपालीहरू। मैले पैसा कमाउनु पाइनँ, मैले काम गर्न पाइनँ, कसैले मलाई काम गर्ने अवसर दिएन, त्यही भएर विदेश होइन।
कसैलाई पनि छैन। म विदेश आएँ ठिक छ, मेरो स्वेच्छाले आएँ, तर मेरा देशमा बस्ने मेरा बालबच्चा, मेरा परिवार र नेपाली त सुख पाउनु पऱ्यो नि भन्ने। र सबै मैले स्टेजमा पनि भन्ने गर्छु, कस्तो उल्टो छ कि सात समुद्रको पार विदेशमा भाषा मिल्दैन, कति कुरा मिल्दैन, खाना मिल्दैन, टाइम मिल्दैन, यहाँ रात पर्दा उहाँ उज्यालो हुन्छ। यो ठाउँमा आएको तपाईँ आउनु भएको छ भने हजुरको परिवारले उहाँहरूले चाहिँ तपाईँको चिन्ता गर्नुपर्ने कि विदेशमा छ, के भयो, कसो भयो, के होला त्यहाँ, कस्तो होला भन्नुपर्ने ठाउँमा ठिक उल्टो छ। बरु तपाईँ यहाँ सुरक्षित हुनुहुन्छ, तपाईँले आफ्नै देशमा भएका परिवारको चाहिँ पिर गर्नुपर्छ। आज बन्द भयो कि, आज हडताल भयो कि, स्कुल गएको गएन बच्चा, के भयो, ए नेपालको खबर के छ हेर हेर भन्ने अवस्था छ कि। त्यस कारणले त्यो अवस्था चाहिँ नआइदिए हुन्थ्यो भन्ने सबै नेपालीहरूलाई, विदेशमा बस्ने नेपालीहरूलाई छ। र पछिल्लो समय संविधान सभा विघटन भएपछिको अवस्थामा म गएको एक दुईवटा देशमा साह्रै आक्रोश छ। जस्तो मलाई पनि अचेल मैले त भनेँ अस्ति एक दुईजना नेतालाई भेटेर नमस्ते गर्न मन छैन सर हजुरहरूलाई, वास्तवमै भन्दाखेरि।
नेपालमा कलाकारितै गरेर अब सस्टेन हुने, अब चाहिँ प्रोफेसनल कलाकारिताको अब चाहिँ विकास हुन थाल्यो है।
अब अहिले त छ विकास छ, धेरैजना कलाकारहरू गायकहरूको अहिले राम्रो अवस्था छ, गाडी चढेर हिँडेका छन्, देश विदेशमा कार्यक्रम गर्न हिँडेका छन्। अब देशकै दुर्भाग्यको कुरा हो, सारा नेपाली आज विदेशमा हुन्छन्, तर त्यसको फाइदा हामीलाई कहाँबाट छ भने सबै कार्यक्रम गर्छन्, हिँड्न पाइएको छ, सबैजना कलाकार राम्रो गीत गाउने, राम्रो कमेडी गर्ने, राम्रो नाच्ने सबै बिजी छन्, अहिले हिँडिरहेका छन्, मजाले छन्। अब हामी कलाकार के छैनौँ भने हामी कसरी प्रस्तुत हुने, हामीलाई किन मान्छेले कलाकार भने, किन सेलिब्रेटी भने, हामीसँग किन मान्छे फोटो खिच्न आए, किन हाम्रो चाहिँ अटोग्राफ माग्न आए भन्ने कुरा हामीले बुझ्दैनौँ कि। अलिकति फरक हुनुपर्छ अनि मात्रै मान्छेले मान्छन् भन्ने छैन। अनि प्रस्तुतिमा पनि अलिकति राम्रो नल्याउने, अलिकति राम्रो गर्न नखोज्ने, त्यसका ड्रेसका कुराहरू भए, मेकअपका कुराहरू भए, मान्छेले कुन रूपमा हेर्न चाहन्छ कलाकारलाई भन्ने छैन कि। हामी आफूले अझै परिमार्जित गर्न सकिरहेको छैनौँ कलाकारमा।
सिक्दैछौँ। यो पनि अब बिस्तारै सिक्ने हो नेपालमा सिक्ने।
अब बिस्तारै हुन्छ, गरि पनि रहेको छौँ।
अब तपाईँको कुरातिर लागौँ होइन, जितु नेपाल फिस्टे, अनि तपाईँसँगको मुन्द्रे नाम पनि छ होइन, फिस्टे र मुन्द्रेसँगको समन्वय पनि अलिकति के हो कसो हो भन्ने गोपालजी भयो होइन, तपाईँको चाहिँ गोपालजीको कुरा एउटा एक किसिमको सँगसँगैको यात्रा थियो, त्यो टुट्यो भन्ने पनि
हजुर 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 फिस्टे त हाम्रो गोपाल नेपाल। हजुर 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 टुट्यो करिब करिब, किनभने गोपाल चाहिँ अहिले अमेरिकामा छ। अमेरिकामा सांस्कृतिक कार्यक्रम गर्न आउने सिलसिलामा धेरै कलाकार आउने सिलसिलामा ऊ पनि आएको हो। आइसकेपछि अब नेपालमा कस्तो दुई थरी छ यो कुरा, अब एम्बेसीले नि बुझेको छैन, कति मान्छेहरूले पनि बुझेको छैन। कलाकार त्यही एउटा कलाकार भने नेपालको कलाकार यही हो भने त्यो होइन, जो आफूले मिहिनेत गर्छ, आफूले गर्ने चिज आफै उत्पादन गर्छ, आफै लेख्छ, प्रोड्युसर हो, गएर सोलो प्रोग्राम गर्छ, आफूले कार्यक्रम टिभीमा प्रेजेन्ट बनाउँछ, त्यो व्यक्तिलाई गाह्रो छैन। त्यो कुनै पनि देशमा अहिले पनि म नामै लिएर म सबै सरै लिस्टै भनिदिन्छु, यो मान्छे बाहिर बस्छ यो बस्दैन भन्ने मलाई थाहा छ। तर खेल्छ मात्रै भने खेलेर कति पाउने? जस्तो मेरो जिरे खर्सानीमा खेल्नेले ए लेभलले 3000 पाउँछन् पर एपिसोड, बीले 2000 पाउँछ, सीले 1500 पाउँछ, डीले 1000 पाउँछ, त्यसो गरेर 300सम्म एपिसोड पाउँछ। 3000 पाउनेले पनि 3 चौको 12,000, अहिले यस्तो महँगी छ, 12,000ले के हुन्छ? त्यसकारण त्यो अवस्था। अब गोपालको सन्दर्भमा पनि त्यही हो। अनि गोपालले मलाई अमेरिका पुगेपछि के भन्यो भने, अङ्कल अब म त्यहाँ आएर पनि चित्त सत्य खेल्ने हो त्यही हो, जिरे खोर्सानी खेल्ने त्यही हो, मैले खेले पारिश्रमिक पाउने हो। अब म आफू लेखेर म प्रड्युसर बन्ने अवस्था पनि छैन। र देशमा अहिले जुन लोड सेडिङले मार पारेको छ त्यसले गर्दाखेरि अर्को नयाँ कार्यक्रम लिएर आओस् नि त भनेर त्यो लिन सक्ने अवस्था पनि छैन। हामी नै धाराशायी अवस्थामा गइसकेका छौँ। त्यसले गर्दाखेरि म त बस्नु पऱ्यो, अब भोलि चाहिँ छोराछोरीको भविष्यको कुरा छ, यहाँ बसेर ग्रिन कार्ड भयो भने त राम्रै हुन्छ भन्ने उसले कुरा गरेपछि ल तँलाई जे मन लाग्छ त्यही गर भन्ने, नभन्दै ऊ बस्यो।
तपाईँको यात्रा जारी छ।
अब ऊ बस्यो, अब ग्रिन कार्ड हुँदैछ क्यारे, ग्रिन कार्ड भइसकेपछि फेरि ऊ फर्केर अनि नेपाल आएर अनि फेरि खेल्दै आउँदै गर्ने त्यस्तै होला।
तपाईँको चाहिँ मुन्द्रे र जितु नेपालको फरक चाहिँ के छ त यसमा?
अब मुन्द्रे भने चाहिँ एउटा क्यारेक्टर हो, एउटा सीमित एउटा कथाकारको कल्पनामा आएको पात्र हो, स्क्रिनमा मात्र आउँछ।
स्क्रिनमा मात्रै आउँछ त्यहाँ,
मैले एउटा स्क्रिप्ट राइटरले मुन्द्रेलाई जता पनि लान सक्छ, त्यहीँ चोर बनाउँछ, त्यहीँ फटा बनाउँछ, त्यहीँ सज्जन बनाउँछ होइन, त्यसको विभिन्न खालका चाहिँ हुन्छ।
त्यहीँ मन्त्री बनाउँछ,
म जितु नेपाल भनेर त आम मान्छे हो होइन, एउटा साधारण मान्छे हो, एउटा अरू जनता सरह म पनि हो, मेरो नि घर परिवार छन्, म नि छिनमै दुःखी हुन्छु, छिनमै खुसी हुन्छु, मैले कहिलेकाहीँ रुन पर्ने अवस्था पनि आउँछ, खुसी हुनुपर्ने अवस्था पनि आउँछ, परिवार छन्, त्यही अनुसार हिँड्न नि पर्छ, त्यो आम मान्छे हो। तर जब म मुन्द्रे बन्छु म फेरि जितु नेपाललाई बिर्सिन्छु। मुन्द्रेले चाहिँ जे पनि गर्छ, त्यो चाहिँ त्यो एउटा पात्र हो।
इन्डिपेन्डेन्ट पात्र।
त्यो त एक्सक्युज छ मुन्द्रे पात्रमा चाहिँ होइन, त्यो एउटा सीमित आधी घन्टाको लागि खडा गरेको हो। अब यसमा एक्सक्युज छैन, यसले चाहिँ यसको त निश्चित एउटा जितु नेपालको त एउटा निश्चित ठाउँ छ, त्यो अनुसार अगाडि बढ्नुपर्छ।
हामी अन्तिमतिर पुगेका छौँ। अब क्यानाडामा हामी रमाइलो गर्दैछौँ यो दसैँको मौसममा।
हजुर हजुर।
के छ विशेष यहाँका क्यानाडियन नेपालीहरूलाई चाहिँ तपाईँको शुभकामना सन्देश के भन्नु छ?
अहिले अलिकति विदेशमा बाहिर चाहे कोरिया होस् चाहे जापान होस्, युरोप, युके, अब यहाँ क्यानाडा त म भर्खर आएको छु, मलाई थाहा छैन, त्यस्तो नहोला यति सुन्दर देशमा। सर्वप्रथम मलाई क्यानाडा आउने अवसर दिने सम्पूर्ण आयोजक टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। र हामी अलिकति हाम्रो नेताहरूले गर्दाखेरि, अहिलेको राजनीतिक परिवेशले गर्दाखेरि हामी अलिकति विचलनमा आएको हो कि जस्तो मैले महसुस गरेको छु। धेरैवटा सङ्घ संस्था, धेरैवटा जात जातिका कुराहरू त्यो छ, विदेशमा पनि मैले देख्दै आएको छु। त्यो चाहिँ कुनै पनि हालतमा हुनु हुँदैन। म चाहिँ एउटा कलाकारले बुझेको दुईवटा मात्रै जात छ, एउटा महिला एउटा पुरुष। त्यो कुरा म स्टेजमा पनि भनेर हिँडिरहेको छु। अब नेपाली विदेशमा आएर बस्दाखेरि समेत हामी तत्र मम गर्नुपर्ने अवस्था छैन, किनभने हाम्रो मेजोरिटी देख्यो भने, हाम्रो चाहिँ नि एकता देख्यो भने अरू मान्छेले केही सिक्ने अवस्था आउँछ। त्यसकारण हामी सबैजना एक भएर बस्नै पर्छ, सबैजना एक हुनुपर्छ। र विदेशमा बस्ने नेपालीले अब हाम्रो नेताहरूलाई चाहिँ एयरपोर्टबाट ल्याएर घुमाउने, खुवाउने, पिलाउने, मजाले, मैले नघुमाउनुहोस् त्यस्तो दुर्व्यवहार गर्नुहोस् भन्न खोजेको होइन, तर अलिकति वरिपरि नेपालीहरू बसेर बिचा नेता राखेर खबरदारी चाहिँ गर्नैपर्छ। किनभने तपाईँ यहाँ आउनुहुन्छ, देशको त्यत्रो पैसा खर्च हुन्छ, तपाईँ जाँदाखेरि खोइ त के लिएर जानुहुन्छ त यहाँबाट, होइन? केही न केही एउटा लाइटका सिस्टमका कुरा हुन्, बाटाका कुरा हुन्, विकासका क्रमका घर बन्ने कुराहरूदेखि लिएर हर कुराहरू रहेछन् नि त। त्यो सिस्टम अलिकति फलो गरिदियो भने राम्रो हुन्छ जस्तो मलाई लाग्छ। र सबैजना नेपालीहरू चाहिँ मिलेरै बस्नुपर्छ, एक भएर बस्नुपर्छ। यहाँ न काङ्ग्रेस, न एमाले, न माओवादी, कुनै पनि पार्टी कसैले पनि नभनौँ। जति गर्नु राजनीति नेपालमै गरेका छन्, जति पनि दुःख हामीले पाएका छौँ, यहाँ स्वच्छ नेपाली भएर मजाले आरामका साथ काम गरौँ, खुसी साथ बसौँ।